मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
मासु उत्पादन तथा प्रशोधनका लागि 27 अर्ब रुपैयाँ भन्दा बढी लगानी हुने भएको छ। राँगा तथा भैँसी पालन, चरन क्षेत्र विस्तार, मासु र सहायक वस्तुहरूको उत्पादनका लागि यस्तो लगानी गरिने भएको हो। यस अन्तर्गत चीनको सिचुवान प्रान्त स्थित चेन्दु जियान फुड कम्पनीले भैँसीको मासु प्रशोधन उद्योग स्थापना गर्न उद्योग विभागबाट स्वीकृति पाएको छ। विभागले साउन 8 गते यस कम्पनीलाई 20 अर्ब रुपैयाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी एफडीआई स्वीकृति दिएको हो। यो स्वीकृतिसँगै नेपालमा 100% विदेशी लगानीमा स्थापना हुन लागेको यो मासु प्रशोधन उद्योग अहिलेका लागि सबैभन्दा ठूलो मानिएको छ। उद्योगले वार्षिक 2 लाख मेट्रिक टन मासु र 55,000 मेट्रिक टन सहायक उत्पादन गर्नेछ। यो उद्योग सिन्धुलीको मरिन गाउँपालिका 4मा 100 बिघा क्षेत्रफलमा फैलिनेछ। पूर्ण क्षमतामा सञ्चालनमा आएपछि यस उद्योगले 5,156 जनालाई रोजगारी दिनेछ। कम्पनीले 10 देखि 20 महिनाभित्र निर्माण सुरु गर्ने प्रतिबद्धता जनाएको छ। यो प्रतिबद्धतासँगै कम्पनीले 2 वर्षभित्र उद्योग सञ्चालनमा ल्याई मासु निर्यात थाल्ने तयारी गरेको जनाएको छ। रसुवागढी नाकाको टिमुरीमा निर्माणाधीन एकीकृत जाँच चौकी सुक्खा बन्दरगाह अब सोही स्थानमा बनाउन उपयुक्त नहुने देखिएको छ। रसुवा सुक्खा बन्दरगाह निर्माण कम्पनी तिब्बत फुली कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर एङ ली र नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलबीच सोमबार भएको छलफलमा यस्तो जानकारी गराइएको हो। छलफलमा निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजरले उक्त स्थानमा सुक्खा बन्दरगाह बनाउन उपयुक्त नभएको र अन्य ठाउँ छनौट गर्नुपर्ने सुझाव दिएको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले नेपाल सरकारका तर्फबाट सम्बन्धित मन्त्रालयबाट सो विषयमा थप छलफल गरी समितिलाई प्राप्त निर्देशन बमोजिम जानकारी गराउने बताउनुभयो। सुक्खा बन्दरगाह परिसरमा निर्माण भएका संरचनामध्ये प्रशासनिक भवन मात्र ठिक अवस्थामा रहेको समितिले जनाएको छ। चीन सरकारको 2 अर्ब 16 करोड रुपैयाँ बराबरको आर्थिक तथा प्राविधिक सहयोगमा बन्दरगाह निर्माणाधीन थियो। गत असार 24मा आएको बाढीले बन्दरगाहमा 1 अर्ब रुपैयाँ बराबरको भौतिक क्षति भएको जनाएको छ। बाढीले सुक्खा बन्दरगाह बाहेक मितेरी पुल सहितका संरचनामा क्षति पुर्याउनुका साथै 14 जना चिनिया र 8 जना नेपालीको मृत्यु भएको थियो।
बेजिङमा भारी वर्षाले 30 जनाको ज्यान गएपछि हजारौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। उत्तरी चीनका विस्तृत भूभागहरूमा मुसलधारे वर्षाले घातक पहिरोहरू निम्त्याएको राज्य सञ्चार माध्यमले मंगलबार जनाएको छ। मौसम अधिकारीहरूले राजधानी छिमेकी हेबेई र तियानजिनका साथै उत्तरी, पूर्वी र दक्षिणी चीनका अन्य 10 प्रान्तका लागि दोस्रो उच्च वर्षाको चेतावनी जारी गरेको राज्य समाचार एजेन्सी सिन्वाले जनाएको छ। वर्षा बुधबारसम्म जारी रहने आकलन गरिएको छ। चिनिया राजधानीमा मात्रै 80,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। सहरको केन्द्रबाट उत्तर पूर्वमा रहेको उपनगरीय जिल्ला मियोनमा सबैभन्दा बढी मृत्यु भएको बताइएको छ। सहरको उत्तरमा रहेको होआइरो जिल्ला र दक्षिण पश्चिममा रहेको फाङसान पनि नराम्ररी प्रभावित भएको राज्य सञ्चार माध्यमले जनाएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव राष्ट्रपति केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी चिनफिङले बाढी नियन्त्रण तथा उद्धार कार्यका लागि महत्वपूर्ण निर्देशन दिनुभएको छ। सी चिनफिङले हालै चीनको पूर्वी, उत्तरी र उत्तर पूर्वी क्षेत्रमा लगातार भारी वर्षा भएबाट बाढी र भूगर्भीय प्रकोपहरू ल्याएकोले पैचिङ, हपै, चिलिन, सानतोङ लगायतका क्षेत्रहरूमा ठूलो जनधनको क्षति पुर्याएको उल्लेख गर्नुभएको छ। बाढी नियन्त्रण, उद्धार र राहत कार्य प्रभावकारी रूपमा गर्दै बेपत्ता र फँसेका व्यक्तिहरूको खोजी उद्धारमा पूरा जोड दिन र जोखिममा परेका नागरिकलाई तुरन्तै सुरक्षित स्थानमा सार्न आह्वान गर्नुभएको छ। चीनका राष्ट्रपति सी चिनफिङले विश्व युवा शान्ति सम्मेलनलाई पत्र पठाउनु भएको छ। सो पत्रमा राष्ट्रपति सीले चालु वर्ष जापानी अतिक्रमण विरुद्ध चिनिया जनताको युद्ध अर्थात् फासिस्ट विरुद्ध विश्वयुद्ध विजयको 80औं वार्षिकोत्सव हो भन्दै 80 वर्षअघि चिनिया जनताले विश्व जनता सँगसँगै कठिन लडाईँ गरेर फासिस्टवादलाई पराजित गरी असल शान्ति पाएको औल्याउनु भएको छ। उहाँका अनुसार शान्तिको भविष्य नै युवाहरूको काँधमा रहनेछ। विभिन्न मुलुकका युवा साथीहरूले यस सम्मेलनको सदुपयोग गर्दै आपसी समझदारी र मित्रतालाई प्रवर्धन गरी मानव जाति भाग्य एकरूपताको स्थापनाका लागि बुद्धिमत्ता र शक्ति दिँदै जान सक्ने अपेक्षा पनि उहाँले व्यक्त गर्नुभएको छ। विश्व युवा शान्ति सम्मेलन 29 तारिक पैचिङमा आयोजना गरियो। सँगै मिलेर शान्तिका लागि प्रयास गरौं भन्ने सो सम्मेलनको मुख्य नारा रहेको छ।
श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चिनिया माटो 2। प्राचीन चीनमा चिनिया माटोको सिरानी हालेर सुत्दा गर्मी मार्न सकिन्छ भन्ने विश्वास गरिन्थ्यो र यसको प्रयोग व्यापक रूपमा गरिन्थ्यो। कसै कसैले त्यसलाई दाइजोको रूपमा बनाउँथे भने कसै कसैले विशेष गरी केटाकेटीका लागि प्रयोगमा ल्याउँदथे। त्यसमा दीर्घायु तकिया भन्ने अक्षरहरू लेखिन्थ्यो। अझ कसै कसैले त भूत पिचासलाई धपाउन र प्रकोपबाट जोगिन भनी त्यसमा निवासको रक्षा लेख्ने गरेको पाइन्थ्यो। चीनको थाङ वंश र सोङ वंश 7औं शताब्दीदेखि 13औं शताब्दीसम्मदेखि यता चिनिया माटोका सिरानो मध्य कुनैमा 3 किसिमको रङ लगाइन्थ्यो, कुनैमा रंगीन इनामेल लगाइन्थ्यो भने कुनैमा सेतो इनामेल मात्र लगाइन्थ्यो। चिनिया माटो 3। निलो बुट्टा भएको चिनिया माटो चीनको युआन वंश 1206 देखि 1368मा निकै प्रचलित हुन थालेको थियो। त्यसबेला चीनमा यस्तो निलो बुट्टा भएको चिनिया माटो बनाउने सरकारी भट्टी र स्थानीय गाउँले भट्टीहरू थिए। निलो बुट्टा भएको चिनिया माटो बनाउने स्थानीय गाउँले भट्टीहरू चीनका विभिन्न ठाउँहरूमा छरिएर रहेका थिए। तिनको उत्पादन मात्रा सरकारी भट्टीको भन्दा बढी थियो। साथै उत्पादित वस्तुहरूको विविध शैलीहरू पनि थिए। यसमा निकै सूक्ष्मताका साथ बनाइएका पनि थिए र खस्रो तरिकाले बनाइएका पनि थिए। निकै सूक्ष्मताका साथ बनाइएका चिनिया माटोका ती वस्तुहरू ओहदामा बस्ने हाकिमहरू वा धनीहरूका लागि प्रयोगमा ल्याइन्थे भने निम्न गुणस्तरका खसरा वस्तुहरू सर्वसाधारण प्रजाहरूले प्रयोग गर्ने गर्दथे। स्थानीय गाउँलेले भट्टीमा बनाएका निलो बुट्टा भएका चिनिया माटोमा एक किसिमको फुर्तिलो र सरल विशेषता निहित छ। साथै ती बुट्टाको शैली निसंकोच र उदार देखिन्छ। ती बुट्टाहरूका विषयवस्तुहरू विभिन्न क्षेत्रसँग सम्बन्धित छन्। यसमा सामाजिक जीवन, रीतिरिवाज र चालचलन प्रतिबिम्बित भएका कथाका पात्रहरू, प्राकृतिक डाँडाकाँडा, खोला नाला, पशुपक्षी, चराचुरुङ्गी, फूल, घाँस पात, त्यसैगरी फलफूल, कविता, सगुन, चिनो आदि सबै किसिमका छन्। केही किंवदन्ती, उपन्यास र ओपेराका कथा मध्येबाट छानिएका हृदयस्पर्शी खण्डलाई स्थानीय कालीगढहरूले विषयवस्तु बनाएर निकै सजीव रूपले चिनिया माटोका वस्तुहरूमा उतारेका थिए। यसबाट एक नौलो र विशेष रूप देखिएको छ। चिनिया माटो 4। पूर्वी चीनको सान्तोङ प्रान्तको चिनिया माटो व्यवसायको इतिहास धेरै लामो छ। त्यस प्रान्तको चपो भन्ने ठाउँको चिनिया माटो व्यवसाय झनै प्रख्यात छ। चिनिया माटो व्यवसायलाई सान्तोङ प्रान्तको प्रथाहरूमा साओ याओ भन्ने नाम प्रसिद्ध छ। त्यस ठाउँमा चिनिया माटोका वस्तुहरू प्रायजसो चक्का ढाँचाको हुन्छ। ती वस्तुहरूमा घ्याम्पो, बुट्टा, गाग्रो, करुवा, चीनको प्राचीन कालमा प्रयोग हुने बापको सहायताले खानेकुरा पकाउने भाँडो आदि छन्। चिनिया माटो 5। निलो बुट्टी चियादानी चीनका प्राचीन परम्परागत चिनिया माटोका वस्तुहरूको जातमा पर्दछ। रचनाकारहरूले प्राचीन कुरालाई वर्तमान कालका लागि र विदेशी कुरालाई चीनका लागि प्रयोगमा ल्याउँदै पश्चिमी युरोपेली ढाँचे चियादानीको विशेषतालाई समेटेर नील बुट्टेदार चियादानीको डिजाइन गर्नुभएको छ। निलो रङको प्रयोग गरी प्राचीन चीनका चित्रकारीहरू चियादानीको वरिपरि कोरिएको कारण यस्तो नील बुट्टेदार चियादानी सङ्कलनकर्ताहरूलाई निकै मनपर्ने चिनिया माटोका कलात्मक वस्तु बनेको छ। चिनिया माटो 6। चिनिया माटोका वस्तुहरूमा इनामेल लगाउनु एकदमै आवश्यक छ। यसले गर्दा त्यो हेर्दा मसिनो देखिन्छ। साथै यसबाट पानी चुहिँदैन र हावा निस्किँदैन। यसमा कुनै वस्तुले ठोक्दा सुरिलो आवाज पनि सुनिन्छ। कतै सानो चिरो परेमा यसलाई मेटाउन निकै सजिलो पर्दछ। यसबाट यो एकदमै चिल्लो र सरल देखिन्छ। साथै त्यसलाई सफा गर्न पनि एकदमै सजिलो हुन्छ। चिनिया माटो 7। चीनको इतिहासमा निकै धेरै स्थानीय ग्रामीण भट्टीहरूले सरकारी भट्टीमाथि निरन्तर रूपमा प्रभाव पार्दै आएको देखिन्छ। तिनले सरकारी भट्टीलाई नयाँ जीवन्त शक्ति प्रदान गर्ने गरेका थिए। यसले गर्दा धेरै उत्कृष्ट रचनाहरू देखा परेका थिए। चिनिया माटो 8। खबै लोङ नामक ड्रागन अर्थात् प्राचीन कालमा प्रचलित भनाइमा उल्लेखित एक किसिमको चमत्कारिक जनावरको बुट्टा चीनको साङ शासनकालमा ईसापूर्व 1600 देखि ईसापूर्व 1046 तामा र पित्तलका वस्तुहरूमा प्रायजसो देखिन्थ्यो। कहिलेकाहीँ दुईवटा खबै लोङ नामक ड्रागनको बुट्टाबाट एउटा थाउथे बुट्टा बनाइएको हुन्थ्यो। थाउथे भनेको चीनको प्राचीन कालमा प्रचलित भनाइमा एक किसिमको खानामा अति लोभी खन्चुवा भयंकर जंगली जनावर हो। प्राचीन चीनमा तामा वा पित्तलका वस्तुहरूमा प्रायजसो त्यसको टाउको बुट्टा कोर्न गरिन्थ्यो, जसलाई थाउथे बुट्टा वा थाउथे डिजाइन भनिन्थ्यो। चीनको युआन वंश, मिङ वंश र छिङ वंश 13औं शताब्दीदेखि 19औं शताब्दीसम्मका यी तीन वंशमा सो चित्रमा देखाइएका खबै लोङ ड्रागन बुट्टाका थुप्रै यस्ता प्लेटहरू पाइन्थे।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्म सहकर्मी साथीहरू मीरा साउद, निरशोभा बलामी र म सन्तोष बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।